धन्यवाद हाम्रो अभियानको एकदमै सक्रिय भएर लागिराख्नु भएको अरविन्द भाइलाई। साथै आज हामी यस विरोध सभा कार्यक्रमको लगभग अन्तिम चरणमा समापन कार्यक्रम लगायत धन्यवाद कार्यक्रममा उपस्थित भइरहेका छौँ। यसै अवसरमा यस कार्यक्रमलाई संयोजक गरेर अगाडि बढाइरहनु भएको हाम्रो आदरणीय स्वतन्त्र नागरिक समाजका सचिव सत्य घले गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हाम्रो स्वतन्त्र नागरिक समाज धरानका आदरणीय अध्यक्षज्यू समीर तामाङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित आम मिडियाकर्मी, सम्पूर्ण विभिन्न मिडियाकर्मीज्यूहरू लगायत धरानका स्थानीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र यस कार्यक्रमलाई ध्यान दिएर सुनिरहनुभएका यहाँ उपस्थित सम्पूर्ण मजदुर दाजुभाइ दिदीबहिनीहरू, व्यापारी मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राई हार्दिक नमस्कार भन्न चाहन्छु। आज सबैभन्दा पहिला यो कुरा भन्न चाहन्छु कि जुन बिमा संस्थान बोर्डले हिजो मात्र सार्वजनिक गरेको कुरा सब तपाईँ हामी सबैले सामाजिक सञ्जालबाट हेरिसकेका छौँ। त्यसैले सबैभन्दा पहिला जुन बिमा संस्थान बोर्ड र नेपाल सरकारले हाम्रो आन्दोलनलाई सम्बोधन गरेर हाम्रो मागलाई केही भए पनि, केही समयको लागि भए पनि सम्बोधन गरेर बिमा संस्थान जुन बिपीबाट बिमा र बिमितले बिमा मार्फत बिमितले सेवा सुविधा लिइरहनु भएको थियो, त्यसलाई यथावत स्थितिमा राख्नको लागि आजदेखि फेरि जुन सुचारू भइरहेको छ, यसको लागि सम्पूर्ण 1,70,000 धरानेको आवाज जुन स्वतन्त्र नागरिक समाजले उठाएको थियो, यसमा सम्पूर्ण 2 लाख, लगभग 2 लाख धरानेको आज जित भएको, यो पहिलो चरणको आन्दोलनमा जित भएको महसुसका साथ जोरदार तालीका साथ सम्पूर्ण धरानेलाई एकपटक धन्यवाद भन्न चाहन्छु। आज आएर निरन्तर आन्दोलनको क्रममा जुन सरकारले हाम्रो मागलाई 3 महिनाको लागि, लगभग 3 महिनाको लागि यथावत स्थितिमा राख्ने निर्णय गरेको छ, यसलाई पनि धरानेले सकारात्मक तरिकाले सोचेर भोलिको दिनमा अझ सरकारले यस विषयमा 3 महिना पश्चात जुन गम्भीर भएर विचार र विमर्श गरेर दीर्घकालीन रूपमा बिपीबाट जुन पहिलाको स्थितिमा चाहिँ बिमाबाट चाहिँ सेवा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन बिमा सेवा सुविधा सञ्चालन भएन भने पुनः यथावत स्थितिमा योभन्दा अझ भयानक तरिकाले आन्दोलनले रूप लिनेछ भनेर पनि म सरकारलाई एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। साथै विशेष गरी यो कुरा जुन यो बिमाको विषयमा हाम्रो आदरणीय धरानका नगर प्रमुखले एउटा आफ्नो पद र आफ्नो संस्था, आफ्नो पदको पनि केही पनि ध्यान नराखिकन उहाँले भोलि गएर मेरो पद जाला या यस्तो होला उस्तो होला भनेर नसोचिकन पहिलो आवाज जुन मेयर साहबले उठाउनु भएको थियो, यसलाई सम्पूर्ण धरानेले बिर्सनु हुँदैन। किनभनेदेखि आज मात्र नभएर उहाँ मेयर पदमा नियुक्ति हुनुभन्दा अगाडिदेखिको इतिहास पनि म धरानेलाई एकचोटि पल्टाएर हेर्न भन्न चाहन्छु। जुन बिपी विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार, अनियमितता, बेथिति विरुद्ध उहाँको आन्दोलन मेयर पदमा मात्र भएर होइन, त्योभन्दा अगाडिदेखि पनि जुन जुझारू भएर उहाँले आफ्नो जीवनको प्रवाह नगरिकन आवाज उठाइरहनु भएको थियो, आज त्यो बाचा र त्यो कसम पदमा भएर पनि उहाँले बिर्सनु भएको रहेनछ। एकचोटि म स्मरण गराउन चाहन्छु। कतिपय हाम्रो पार्टीगत हिसाबले लाग्नु भएको जो स्थानीय चाहिँ जनप्रतिनिधिदेखि लिएर आज कसैले पनि चाहिँ यस्तो एउटा संवेदनशील विषयमा आवाज उठाएको मैले चाहिँ देखेको छुइनँ, तपाईँहरूले देख्नु भएको छ? मैले मेयर साहबले मात्र आज आएर यो धरानको बीपीभित्र भएको एउटा व्यक्ति विरुद्ध चाहिँ आफ्नो पदको पनि लोभ लालच नगरिकन आज बुलन्द भएर उहाँले आफ्नो खुद फेसबुक लाइभ मार्फत उहाँले सरकारलाई चेतावनी दिनुभएको छ, मेरो पदको मलाई कुनै मतलब छैन, पदभन्दा अगाडि म धराने नागरिक हो भनेर जुन एउटा जिम्मेवारी, यति महत्त्वपूर्ण जिम्मेवारी बोक्नु भएको छ र निर्वाह गर्नुभएको छ, त्यो सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण चाहिँ वडा स्तरमा रहनुभएका जनप्रतिनिधिज्यूहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू कुनै पनि पार्टीको बहाना र कुनै पनि आफ्नो पदभन्दा पनि नागरिकको लागि, नागरिकको हितको लागि, नागरिकको भलाइको लागि काम गर्नुहोस्। मेयर साहबले जसरी आज पदको लोभ लालच नगरी डर नमानिकन आज धरानेको लागि आवाज उठाउनु भएको छ, यसरी सम्पूर्ण आम हामी जो जो जे जे उसमा छौँ, जुन जुन पदमा छौँ, जुन जुन हैसियतमा छौँ, सबैले आफ्नो चाहिँ जिम्मेवारी निर्वाह गर्नुहोला भन्दै आज जुन हाम्रो आन्दोलनको चाहिँ समापन गर्ने दिन पनि रहेको छ र पुनः एकपटक हामीले आफूले आफूलाई धन्यवाद पनि दिउँ भन्दै यो जुन चरणबद्ध धरानको लागि व्यथिति र अन्याय विरुद्ध हाम्रो पाइला अझै पनि निरन्तर अगाडि बढिरहेको छ भनेर यो सभा मार्फत पनि म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु र आगामी दिनमा पनि हामी धरानको विकास, उन्नति र प्रगतिको लागि सदैव अग्रसर भूमिकामा रहने बाचाका साथ यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।